भन्दा मिठो माछा यो हो के?
खै ए यो के रौ हो त?
होइन, कामन।
कमन कमन
यो कामन माछा हो। यो रौ।
रौ।
बोरा खोइ।
हुन त अब 8-10 केजी पनि हुन्छ, तर त्यस्तो त कसैले पाल्दैन व्यवसायिक रूपमा। त्यो त अब भुरा उत्पादनको लागि ठुलो बनाउने हो। हामीले चाहिँ यहाँ पोखरीमा 2-3 किलोसम्म बनाउन सकिन्छ लगानी हुने भने, हामीसित पर्याप्त लगानी हुने भने 2-3 केजी।
2-3 किलोसम्म। कति समय लाग्दो रहेछ 2-3 केजी हुनको लागि?
2-3 केजी बनाउन धेरै समय लाग्दैन सर।
हाल्नुहुन्छ।
अब यसैमा निकालिराख्ने फेरि थपिराख्ने कि त्यस्तो गर्दा अब यहाँ बच्चा माछा बेचियो होइन, अब फेरि सानो यसमा थपिहाल्ने, त्यो गर्दाखेरि अब 3-3 महिनामा हाम्रो रोटेसन मिलिरहेको छ होइन।
ए फेरि निकाल्नुहुन्छ फेरि थप्नुहुन्छ।
अब एउटै माछा एकै साइजको एकचोटि हाल्यो भने त त्यहाँ त्यो 6 महिना 8 महिनाभन्दा पहिला त हुँदै हुँदैन। हामीले थरी थरीको माछा हाल्छौँ, साइज साइज, सानो पनि हुन्छ ठुलो पनि हुन्छ।
ए
थरू खान्छ, ग्रासले बेसरी खान्छ।
बेसरी खान्छ माछाहरू।
ग्रासलाई घाँस हाल्न सक्यो भने तपाईँको दाना थोरै कम हाल्दा पनि पुग्छ कि।
ए
तपाईँको ग्रासले खाएर हगेको तिनीहरूको अरू माछालाई पनि दाना हुँदो रहेछ।
ए जस्तै यो घाँसहरू कुन कुन घाँस खाँदो रहेछ?
घाँस त माछाले सबै चरी बर्सेन सबै खान्छ, अरू अरू पनि घाँसहरू सबै खान्छ।
नमस्कार, अहिले हामी फार्म भिजिट गर्ने क्रममा रूपन्देहीको सियारी 4 उल्लावा भन्ने ठाउँमा रहेको गरिमा माछा फार्ममा आएका छौँ र यहाँ करिब 4 बिघा जग्गामा विभिन्न जातिका माछा पालन गरिएको छ। यसको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ यस फार्मका सञ्चालक शिवकान्त गुप्ता। उहाँको माछा पाल्दै गर्दै गर्दाको अनुभवको बारेमा पनि हामीले कुराहरू बुझ्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला र अब हामी ढिला नगरी सर्वप्रथम आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
अनि आरामै हुनुहुन्छ?
आरामै सर।
अनि सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम शिवकान्त गुप्ता, यो सियारी गाउँपालिका वार्ड नम्बर 4 ओर्लामा ठाउँ हो।
हजुर, अनि तपाईँको फार्मको नाम?
मेरो गरिमा कृषि फर्म।
गरिमा कृषि फार्म।
हजुर,
अनि तपाईँको जस्तै यहाँ के गर्दै हुनुहुन्छ? जस्तै माछा पालन अब गरेको देखियो।
माछा पालन।
माछा पालन, यो माछा पालन बाहेक अरू अलावा अरू केही गर्नुहुन्छ कि कसो?
हजुर हजुर। अरू त्यस्तो खासै मेन चाहिँ माछा पालन हो। अरू चाहिँ अब भैँसी पनि छ, अलिअलि धान गहुँ खेतीहरू पनि गरिन्छ।
ए गौँ खेतीहरू भैँसीहरू पनि राख्नुहुन्छ।
धान गहुँ भैँसी पनि छ। हजुर।
जस्तै यो माछा पालन भन्नुभयो, यो माछा पालन चाहिँ अब कहाँ कहिलेदेखि सुरु गर्नुभयो?
यो सर त्यस्तो घरको जस्तै अब सानोतिनो गर्न त मैले यो 20 वर्ष भइसक्यो, 20 वर्ष अगाडिदेखि।
हजुर,
त्यसपछि त्यति अब व्यवसायिक रूपमा गर्न सकेको थिएन। अनि एकचोटि विदेश गइयो, मलेसिया, 5 वर्ष त्यहाँ कमाइयो।
हजुर, मलेसिया।
त्यसपछि अब त्यहाँ पनि खासै सन्तुष्टि भएन। अनि त्यसपछि 5 वर्षपछि फर्केर आएपछि यहाँ आफ्नो जग्गा नभए पनि अब यहाँ लिजमा लिएर अनि यहाँ व्यावसायिक रूपमा यहीँ माछालाई गर्न थालियो बल्ल।
ए माछा पालन गर्नुभयो।
हजुर।
तपाईँले ल्याउँदाखेरि अब कतिवटा पोखरी, अब कति अब बिघा अब जग्गा लिनुभएछ लिजमा?
जस्तै अब पोखरी त अब लिने हो, यो भित्रको भाग हेरेर कति हुन्छ होइन, त्यो कट्ठाको 10,000 रुपियाँ कट्ठा गरेर लिने हो, भित्रको जलभाग नापेर।
ए तपाईँले कति कति जति ल्याउनु भएको लिज?
अहिले मैले गरेको लगभग 4 बिघा पक्कै छ।
4 बिघा।
हजुर, 80 कट्ठा छ
ए भनेपछि तपाईँको माछाहरू चाहिँ धेरै छ। लगभग तपाईँको माछा कति जति होला सबै
मेरो। जम्मै अब 8 बिघामा भनेको लगभग 25-30 हजार जति माछा पिस छ।
माछा पिस छ।
हजुर।
लगभग लगानी कति जति होला तपाईँको त्यसमा?
लगानी त अब तपाईँको धेरै नै लाग्छ, लगानी खर्च लगानी धेरै नै हुन्छ। अब 8 बिघाको तपाईँको 8 लाख रुपियाँ त, 80 कट्ठाको 8 लाख रुपियाँ त हाम्रो दिनै पर्यो, खालि ठ्याक्कै दिन पर्यो, साउलाई दिन पर्यो 8 लाख रुपियाँ भाडा दिन पर्यो।
लगभग कति जति लाग्यो? ए भाडा दिन पर्यो।
त्यसमा अब लगभग 8 लाखमा 16 लाख रुपियाँ अझै त प्लस त्यसको दाना बच्चा किन्दाखेरि 16 लाख रुपियाँ लाग्ने भयो। अनि अब तपाईँको लगभग सबै गर्दाखेरि 24-25 लाख रुपियाँ पर्छ पोखरीको भाडा अनि दाना बच्चा किन्दाखेरि 24-25 लाख रुपियाँ यतिमा पर्छ।
टोटल 24-25 लाखमा।
हजुर।
जस्तै यो कति महिनासम्म चाहिँ राख्नु?
एक वर्षलाई, एक वर्षको यो हो,
ए एक वर्षको लागि
एक वर्षको दाना बच्चा अनि भाडा गरेर तपाईँको 80 कट्ठामा लगभग 25 लाख रुपियाँ खर्च पर्छ सबै।
खर्च हुन्छ। अनि आम्दानी चाहिँ कति जति हुँदो रहेछ तपाईँको?
आम्दानी अहिले पहिला हुन्थ्यो सर, अहिले त आम्दानी छैन त्यस्तो खासै। पहिला अब तपाईँको दानाको भाउ एकदम सस्तो थियो अनि थोरै पर्थ्यो, अहिले फाइदा हुन्थ्यो। अहिले त दानाको रेट डबल भइसक्यो, माछाको रेट सेम उहीको उही छ, जे पहिला थियो त्यही थियो।
ए
मैले लगभग 8-9 वर्ष अगाडिदेखि यो सुरु गरेँ होइन। म पहिला 5 वर्ष विदेश बसेँ, विदेशबाट आएपछि यहाँ सुरु गर्दाखेरि मैले सुरुमा दाना किन्दाखेरि 20 रुपियाँ किलो थियो, माछाको रेट 280 रुपियाँ थियो हजुर।
अँ अँ अँ
अहिले चाहिँ तपाईँको दानाको रेट 40 रुपियाँ भयो, 40 रुपियाँ भयो दानाको रेट बरानको होइन, बरान खली।
अँ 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 अँ
अनि यो माछाको रेट पहिला जे थियो त्यही छ, अहिले पनि त्यही छ, 280 पहिला 7 वर्ष अगाडि पनि थियो, अहिले पनि त्यही 280 छ।
त्यही नै छ। ए अँ ए
माछाको भाउ 1 रुपियाँ पनि बढेको छैन, अनि तपाईँको दानाको चाहिँ दिन प्रतिदिन बढेको बढै छ।
अँ ए जस्तै अनि तपाईँले जस्तै विदेशको कुरा गर्नुभयो, विदेश कुन ठाउँमा बस्नुभएको?
म मलेसिया बसेर आएँ, 5 वर्ष बसेर आएँ।
मलेसियामा 5 वर्ष काम गरेर अहिले यहाँ आएर आफ्नै व्यवसाय भनेपछि तपाईँ यो लगभग यो व्यवसायप्रति अब सन्तुष्टि कतिको हुनुहुन्छ जस्तो?
हजुर। सन्तुष्टि त अब जीविकोपार्जन भइराखेको छ, सन्तुष्टि अरू त्यस्तो खासै अब नाफा त्यति कमाउन सकिएको छैन, त्यही छैन, बजारै छैन, मार्केट छैन।
अँ नाफा त्यति छैन, अब बजार अब त्यति रेट राम्रो छैन, मार्केट छैन होइन?
अब मार्केट अब बाहिर यहाँबाट जानै सक्दैन माछा, खालि यहीँको लोकल एउटा जिल्लामा बेचेर यहाँको माछा खपतै हुँदैन,
ए जस्तै यो रूपन्देही भन्दा यो बाहिरतिर ए कस्तो भन्नाले अब बजार व्यवस्थापन अब त्यस्तो नभएको कि अब तपाईँले नचाहनु भयो कि कस्तो बजार व्यवस्थापनको लागि?
बाहिरतिर कहीँ गएको छैन, रूपन्देहीमा मात्रै। अब यो अब सरकार पक्षलेहरूले गर्नुपर्ने होइन। जस्तै पोखरी खन्न यहाँ हाम्रो कृषि आधुनिकीकरण छ प्रधानमन्त्रीको होइन, त्यहाँबाट प्रत्येक वर्ष यो खन्नलाई भनेर पैसा उसले दिइराखेको छ अनुदानमा, तर बजारीकरण गर्न सकेको छैन कि।
हजुर। अँ
उसले गर्नुपर्ने हो नि त, सरकारले गर्नुपर्ने हो नि त।
ए अँ अँ
त्यो निकायहरूले अब बुटोल पोखरा काठमाडौँ पुऱ्याउन सक्नुपर्ने हो व्यवस्थापन गरेर, त्यो सकेको छैन।
अँ
ल,
अनि जस्तै यो सरकारी अब अनुदानहरू पनि अब उपलब्ध भएको अब सुनिन्छ कता कता, तपाईँले कतिको लिनुभएको छ यो?
पहिला पहिला अलिअलि प्रोत्साहन, पहिला पहिला प्रोत्साहन प्रतिफल अलि मर्मतमा पनि थोरै थोरै थियो।
अँ
अहिले त लगभग 4 वर्ष भइसक्यो केही पनि छैन अनुदानको नाममा।
हजुर।
त्यही अलि अनुदानमा मोटरहरू कहिलेकाहीँ दिन्छन् होइन, मेसिनहरू, अनि अरू त्यस्तो केही दिएको छैन अहिले त।
अँ अँ अनि यो ऋणहरू चाहिँ कतिको लिने गर्नुभएको छ यो सहुलियत दरमा जस्तै कृषिका लागि?
ऋण त अब बिना धितोवाला छ भन्छन्, तर अब हामीसित पुग्दै पुग्दैन कहिले पनि।
अँ
हामीले त बिना धितोवाला अब हामीसित त्यति सूचनै पाइएन, अनि अब त्यहाँसम्म पुग्दै पुगिन्न।
अँ
अनि अब लोन धितो राखेर गरौँ भने धितो राख्न केही छैन, आफ्नो एक कट्ठा पनि छैन, जग्गा नभएपछि धितो दिन्न, ऋण त दिन्न।
अँ अँ जग्गा पनि लिजमा लिनुभएको छ। अँ
अब यहीँबाट जनता चलाउने हो, त्यही भएर त सानो माछा बनाएर बेच्न। यदि आफू लगानी हुने भयो भने त 2 किलोसम्मको माछा बनाउन सकिन्छ, 3 किलो बनाउन सकिन्छ।
अँ अँ
अब लगानी छैन पर्याप्त रूपमा, अब मासिक लगभग 2 लाख रुपियाँ यहाँ खर्च चाहिन्छ।
अँ अँ पाल्नको लागि।
माछा नबेची त छैन पैसा, अरू त ठाउँ अब लोन सोन केही पनि छैन, आफ्नो छैन।
अँ अँ
अब त्यस्तो भएपछि अब सानो भए पनि बेचिदिएर छिटो छिटो बेचिदिएर अनि त्यो लगाउनु पऱ्यो फेरि पैसा त, त्यस्तो हो।
अँ अँ जस्तै यो 2 केजी लगभग एउटा माछा कति केजीसम्म हुँदो रहेछ यो? ल।
हुन त अब 8-10 केजी पनि हुन्छ, तर त्यस्तो त कसैले पाल्दैन व्यावसायिक रूपमा।
अँ
त्यो त अब भुरा उत्पादनको लागि ठुलो बनाउने हो। हामीले चाहिँ यहाँ पोखरीमा 2-3 किलोसम्म बनाउन सकिन्छ लगानी हुने भने, हामीसित पर्याप्त लगानी हुने भने 2-3 केजी।
अँ 2-3 किलोसम्म। अँ कति समय लाग्दो रहेछ 2-3 केजी हुनको लागि?
2-3 केजी बनाउन धेरै समय लाग्दैन सर, तपाईँको 1 वर्ष 1.5 वर्षमा पनि हुन्छ।
अँ अँ
तर त्यसलाई अब पर्याप्त रूपमा दानाहरू अब तपाईँको 2 टाइम 3 टाइम दाना खुवाउन सक्ने लगानी हुन पर्यो, त्यति हो।
अँ
अब हामीसित लगानी हुन्न, अब यी 2 महिना 3 महिनामा जाल नहालिकन हाम्रो कामै चल्दैन।
ए जस्तै तपाईँले अब भुरा राखेको 2 महिना 3 महिनामा माछा निकालिहाल्नुहुन्छ।
जस्तै अब यसैमा निकालिराख्ने फेरि थपिराख्ने कि, त्यस्तो गर्दा अब यहाँ बच्चा माछा बेचियो होइन, अब फेरि सानो यसमा थपिहाल्ने, त्यो गर्दाखेरि अब 3-3 महिनामा हाम्रो रोटेसन मिलिराख्छ होइन।
ए फेरि निकाल्नुहुन्छ फेरि थप्नुहुन्छ। अँ अँ अँ
अब एउटै माछा एकै साइजको एकचोटि हाल्यो भने त त्यहाँ त्यो 6 महिना 8 महिनाभन्दा पहिला त हुँदै हुँदैन।
ए
हामीले थरी थरीको माछा हाल्छौँ, साइज साइज, सानो पनि हुन्छ ठुलो पनि हुन्छ।
ए जस्तै तपाईँले यो अब सानो माछा र अब ठुलो माछा एकै ठाउँ अब हुन्छ भन्नुभयो। अब जस्तै यो ठुलो माछाले सानो माछालाई खाने अब कस्तो?
हजुर। होइन, यहाँको माछाले खाँदैन, यो खोलाको लोकल माछाहरू जस्तै यो पडिना भन्ने माछाहरूले यिनीहरूले हो खाने।
अँ
अनि यिनी यहाँको हामीले यो पाल्ने माछाले त माछाले माछालाई खाँदैन, माछालाई खाँदैन, यहाँको माछाले खाँदैन।
ए माछाले माछालाई खाँदैन पालेको। ए
त्यो खोलाको माछाहरू पडिनाहरू त्यो लोकल माछाले खाने हो, यहाँकोले चाहिँ खाँदैन।
अँ जस्तै यो तपाईँले भुराहरू अब आफै बनाउनुहुन्छ कि अब बाहिरबाट कतै?
त्यस्तो बाहिरबाट किन्ने हो, सबै त्यो हेचरीहरूबाट ल्याउने हो।
ए हेचरीबाट ल्याउनुहुन्छ।
अब हाम्रो हेचरीबाट ल्याउने हो, अनि यहाँ त्यहाँबाट सानो सानो ल्याउने, आफ्नो सानो पोखरीमा राखेपछि त्यसलाई अलि लगभग 8-10 इन्चीको भएपछि बल्ल अनि यसमा ल्याएर ट्रान्सफर गर्ने हो आफै।
अँ अँ ए जस्तै यो भुराको लागि चाहिँ कति पर्दो रहेछ एउटा?
भुरा अब 1 इन्चीको 1 रुपियाँ भन्छन्, त्यहाँबाट किन्दाखेरि अब जस्तो जति साइजको लागि 1 इन्ची 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ त्यसरी ल्याउनु।
ए भुराको साइज हेरी हेरी।
हेरी हेरी सानो माछा सानो सस्तो भयो के, ठुलो माछा महँगो भयो।
यो जस्तै भुरा कहाँदेखि ल्याउनुहुन्छ? जस्तै कहाँ लिने थाहा?
भुरा अहिले यहाँ हाम्रो यहाँ आदित्य कृषि फार्म छ यहाँ गौरव अङ्कलको, यहीँ छ, नजिकै छ।
ए यही नजिकै छ।
अब टाढा टाढा पनि छन्, थुप्रै छन् त्यस्तो।
ए
अनि यहाँ त सिंह हेचरी पनि छ, त्यहाँबाट पनि आउँछ। एक कट्ठा जलभागमा 300 माछा हाल्ने हो सबै मिक्स गरेर।
ए एक कट्ठामा 300 माछा।
हजुर, 300 छ।
कस्तो तपाईँले भुरा अब हाल्नुहुन्छ कि अब अलि अब हुर्काएर कस्तो टाइप?
अब पहिला सानो भुरा ल्याएर हाल्ने हो, त्यसलाई नर्सरीमा राखेर पिस बनाएर बल्ल उत्पादनमा हाल्ने हो।
ए योभन्दा पहिला सानो पोखरीमा राख्नुहुन्छ।
सानो पोखरीमा पहिला राखेर तिनलाई हुर्काउने।
जस्तो यो अब सुरुदेखि अब लगभग खाने हुँदासम्मको चाहिँ माछा कसरी पाल्नु पर्दो रहेछ यो सरसर्ती बताइदिनु न एकपटक।
यो अब तपाईँको सुरुमा त अब पोखरी अब निर्माण चाहियो होइन, त्यसमा अब सुरुमा अब मल खादहरू, गोबर मलहरू पनि चाहिन्छ, अनि यो रासायनिक मल पनि चाहियो।
हजुर।
पानी हालेर सबै गरेपछि मलसल हालेर रेडी पारेपछि तपाईँको सक्दो ठुलो पिस ल्याएर हाल्न सक्यो भने धेरै राम्रो हुन्छ।
हजुर
सानो बच्चा ल्याएर हालियो भने हराउँछ, ठुलै सकभर हाल्न पर्यो।
हजुर
त्यसपछि अब तपाईँको दाना अहिले त यो कम्पनीबाट बनाएको दाना, प्लेट दानाहरू पनि छ।
हजुर।
अनि हामीले घरमा पनि अब पिना पाइन्छ, यो धान कुटाउँदाखेरि ढुटो यो पनि, अनि त्यसपछि दुइटै मुसेर पनि हाल्न सकिन्छ।
ढुटो।
दुई थरीको दाना हुन्छ होइन। अब यो हालेपछि अब तपाईँको बल्ल माछा खाने योग्य हुन्छ।
जस्तै यो प्लेट नभए दाना अब मात्र नभएर अब यो घरमै बनाएर पनि दिन सकियो।
घरमै बनाएर पनि दिन सकियो।
जस्तै यसले घाँस पातहरू सागहरू कतिको खाँदो रहेछ?
घाँसहरू खान्छ, ग्रासले बेसरी खान्छ।
बेसरी खान्छ घाँसहरू।
ग्रासलाई घाँस हाल्न सक्यो भने तपाईँको दाना थोरै कम हाल्दा पनि पुग्छ कि।
ए
तपाईँको ग्रासले खाएर हगेको तिनीहरूको अरू माछालाई पनि दाना हुँदो रहेछ।
ए जस्तै यो घाँसहरू कुन कुन घाँस खाँदो रहेछ?
घाँस त माछाले सबै चरी बर्सेन सबै खान्छ, अरू अरू पनि घाँसहरू सबै खान्छ।
जस्तै कुनै ठाउँमा चाहिँ अब केराको अब पातहरू पनि राखेको देखेको थिएँ।
केराको पात अनि चरी बर्सेन, अब यो चरी बर्सेन त छर्न पर्यो, केराको पात पनि अब रोप्यो भने त्यसको पत्ता हुन्छ। अनि अन्य घाँसहरू पनि आफै उम्रिने घाँसहरू पनि खान्छ।
ए जस्तै यो अब जस्तै यो लेउको लागि अब लेउ पनि खान्छ भन्छ।
लेउको लागि त्यही त रासायनिक मल हाल्न पर्यो।
ए मल हाल्नु पर्यो।
अहिले रासायनिक मल अनि अहिले नयाँ नयाँ मलहरू पनि यो औषधिहरूले पनि बनाउने आइरहेको छ होइन, तिनी पनि हुन्छ।
ए ए जस्तै यो अब तपाईँले अब यति ठुलो भागमा अब जग्गामा अब माछा पालन गरिराख्नु भएको छ, जस्तै यो कामदारहरू पनि अब राख्नुभयो होला, कति जति राख्नुभयो स्टाफहरू?
हजुर, पहिला पोहोर सालसम्म त मैले एक्लै गरेको थिएँ।
हजुर।
पोहोर साल अलिकति अझै पोखरी थप्नाले, 4वटा पोखरी थप्नाले अहिले चाहिँ एक्लै अलि सम्भव नभएर एकजना कामदार पनि राखेको छु।
ए एकजना मात्रै?
एकजना मात्रै। प्रायः त म आफै दाना त अझै पनि आफै हाल्छु कामदारलाई।
ए
अब यो सरसफाइहरू अलि गर्न भ्याइएन, घाँस हाल्न भ्याइएन, दाना त अझै पनि म आफै नै हाल्छु।
घाँस हाल्नु।
त्यो
जस्तै यो अब लगभग दिनमा कति टाइम दाना दिनुपर्ने रहेछ?
दाना त सर अब पुगेसम्म 2 टाइम हाल्दा राम्रो हो। एक टाइम आफूले बनाएर घरको यो, एक टाइम प्लेट दाना हाल्न सक्यो राम्रो हो, लगानीले पुग्दासम्म। अब नत्र एक टाइम हाले पनि हुन्छ।
जस्तै यो माछामा लगभग माछा पाल्दा लगभग दिनमा कति घन्टा जति खटिनु पर्दो रहेछ? खटिनु पर्दो
अब मेरो यो पोखरी, यति पोखरीमा हामी दुईजना दिनभरि व्यस्तै हुन्छौँ।
दिनभरि व्यस्तै हुनुहुन्छ?
दुईजना, एकजनाले घाँस काट्दै व्यस्त ऊ बिहानदेखि बेलुकासम्म, म चाहिँ अब पोखरी अलि नजिक एकै ठाउँ हुने भयो भने त अलि थोरै समय कम लाग्थ्यो होला।
अँ अँ
मेरो अलि पोखरी टाढा टाढा भएर अब लिजको कारणले दिनभरि त दाना घाँसमै दुईजना व्यस्त भइन्छ, दुईजनालाई काम पुगेछ जति पनि।
अँ बेस। ए जस्तै यो अब 4 अब बिघा भन्नुभयो होइन, जस्तै यो कतिवटा जति पोखरी होला तपाईँको टोटल?
हजुर, जम्मै सानो ठुलो गरेर 13वटा पोखरी छ।
13वटा पोखरी।
हजुर,
जस्तै यो अब माछाहरू अब सर्पहरूले चराहरूले अब कतिको खाने गर्छ यो?
सर्पले पनि खान्छ सर, एकदम सानो, त्यही भएर सकभर ठुलो हाल्ने भनेकै त्यही भएर हो। सानो हुँदाखेरि सर्पले नि एट्याक गर्छ।
अँ
अनि चरा, अहिले चरा अब यो बाह्रै अरू महिना त यो बकुला मात्रै हुन्छ सेतो खाले।
अँ
अब यो ठन्डी लाग्यो नि, अब यो तिहारपछि चाहिँ अर्को कालो हाँस आउँछ, त्यो चाहिँ ठ्याक्कै डुबेर, त्यही भएर रसी यसरी रसी तान्नु परिराखेको छ यहाँ।
अँ ए ए यो रसीहरू अब त्यसको लागि, चराको लागि।
यो रसी, यो रसी भएपछि चरा अलि कम बस्छ भनेर, तर त्यो पनि अहिले बाठो भइसकेको छ, छिरेर भए पनि बस्छन्।
ए ए छिरेर बस्छ होइन? त्यस कतिको नोक्सानी चाहिँ कतिको?
नोक्सानी अब खान्छन् अब उनीहरूले पनि, तर ठिकै छ तैपनि। त्यही भएर ठुल्ठुलो सकभर सानो पोखरी सानो बच्चा हालिँदैन, ठुलो पिस बनाएर हाल्ने, ठुलोलाई खान सक्दैन त्यति छिटो, सानो हुँदाखेरि चाहिँ छिटो धेरै खाइदिने कि।
ए अँ अँ। जस्तै अब तपाईँको अब लगभग लामो समयदेखि चाहिँ अब अनुभव छ यसमा। अब जस्तै यो नयाँ आउने युवाहरूलाई चाहिँ अब यो माछा पेसामा लाग्न अब कतिको अब के सुझाव दिनुहुन्छ तपाईँको विचार, तपाईँको अनुभवमा?
यो लाग्न त ठिकै छ होइन सर, लगानी चाहिँ भरपूर्ण हुन पर्यो।
अँ अँ
लगानी भएन भने चाहिँ लाग्दा काम छैन यसमा।
अँ
तपाईँसित आर्थिक छैन भने यसमा त्यो गर्छु त्यति गर्छु भनेर पनि लगानी पनि चाहियो र आफ्नो परिश्रम पनि गर्न पर्यो, अरूको भरमा पनि हुँदैन धेरै जसो।
ए अरूको भरमा पर्नु भएन।
आफू पनि फिल्डमा खटिन पर्यो, पोखरीमा दिनमा केही नभए एकचोटि दुईचोटि पोखरीमा आउनै पर्छ, त्यो घुम्नै पर्छ।
हजुर। अँ
अब कहिले माछा मरिदिएको हुन्छ अचानक अक्सिजन कम भएर, अनि त्यसपछि अरू अरू चराहरू बसेको हुन्छ, के हुन्छ होइन।
अँ हो अँ।
दिनमा आफू पुग्न सकिन्छ र आर्थिक छ भने चाहिँ गर्दा राम्रो हुन्छ।
ए जस्तै यो अक्सिजन पुगेको नपुगेको अब कसरी थाहा पाउन सकिन्छ माछालाई?
अक्सिजन अब यो बादल सादल लाएर गुम्म भयो भने नि बिहान पख अक्सिजन जाने भनेको बिहान हो, 4 बजे बिहानदेखि जाने हो।
अँ
अब बिहान सुतेर उठेपछि मेरो आँखा सुरुको ड्युटी भनेकै पोखरीमा पुग्ने हो।
अँ
अनि त्यो गएपछि उनीहरूलाई अक्सिजन कम छ भने सबै माछा माथि आएको हुन्छन्, तिनीहरूको मुख प्याकेट प्याकेट गरेर बसेका हुन्छन्।
माथि आएको हुन्छ।
अनि त्यसपछि अब हेर्ने हो, त्यसपछि पानी चलाउन पर्छ कि अब अरू औषधिहरू हालेर हुन्छ, तिनलाई अक्सिजनको मात्रा बढाउनु पर्यो।
अँ अँ अक्सिजन मात्र बढाउनु पर्यो।
हजुर।
जस्तै अब कति ठाउँमा त अब यो हाँसहरू पाल्दा पनि अब अक्सिजनको मात्रा चाहिँ बढ्छ भन्ने कुराहरू सुनिन्छ। तपाईँले चाहिँ अब हाँसहरू चाहिँ त्यति नपालेको देखियो, के छ तपाईँको?
हाँसहरू पाल्न मिल्थ्यो सर, तर यो भने नि मैले यो सबै अब लिजमा हो, लिजको पोखरी अब कुनै कता, अब मेरो यो 13वटा पोखरी 6 ठाउँमा छ, अब त्यो भएर पनि सम्भव भएन त्यो हाँसहरू पाल्नलाई।
अँ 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 ए
अब घर नजिक एउटै प्लटिङमा भएको भए त्यो पनि राम्रो हुन्थ्यो। त्यसैमा फारम, यो गाई भैँसीको ठुलो फारम बनाएर यसको मूत्रले पनि बहुत काम गर्छ, मलाई रासायनिक मल हाल्न पर्थेन, हाँसहरू पालेर अक्सिजन हुन्थ्यो।
अँ
तर थाहा त छ, तर अलि सम्भव भएन कि यहाँ टाढा टाढा भएर पोखरी, नत्र।
ए अनि जस्तै अब यो अब तपाईँले अब धेरै टाढा छ भन्नुभयो, अब कसरी रेखदेख गर्नुभएको?
हजुर।
जस्तै अब चोरी हुने होइन, अब कसैले चाहिँ बिख हालिदिने सम्भावना यताउति छ कि छैन?
चोरीको सर अहिले यहाँ चोरीको सर यहाँ त्यति अहिले उस छैन, किनभने यहाँ अब यो एरिया भनेको पोखरी नभएको प्रायः कोही पनि छैन, सबैको पोखरी भएको हुनाले चोरीको त्यति सम्भावना अहिलेसम्म भएको छैन।
अँ ए अँ अँ
अनि अब त्यस्तो रातिमा रेखदेख त अब कहिलेकाहीँ शङ्का लाग्यो भने राति अब एक दुईजना भएर यसो सर घुम्न पनि घुमिन्छ होइन, तर त्यति चोरी चाहिँ चोरीको अहिलेसम्म मैले कुनै उस गरेको छैन।
अँ अँ। जस्तै अब अहिले अब जस्तै विदेश जाने युवाहरूलाई अब नेपालमै केही छैन भन्ने कुराहरू गरेर विदेश जान चाहनुहुन्छ नि, उहाँहरू युवाहरूलाई अब जस्तै नेपालमै अब केही गर्न सकिन्छ भन्ने कस्तो सुझाव दिन चाहनुहुन्छ? सुझाव तपाईँले?
सरकारले अलिकति ध्यान दिनुपर्छ अनि बल्ल राम्रो हुन्छ, नत्र भने त अब तपाईँको मेरै अब कथा सुनौँ होइन, 7 वर्ष अगाडि मैले 20 रुपियाँ किलो पिना किनेको थिएँ, 20 रुपियाँ किलो यो बरान किनेको थिएँ होइन धानको।
अँ हजुर। अँ अँ
त्यतिखेर मैले माछा बेच्दाखेरि 280 थियो।
अँ
अहिले सरकारले प्रत्येक वर्ष यहाँ पोखरी खन्नको लागि 10,000 रुपियाँ कट्ठा अनुदान दिएको दिएछ, अनि मान्छेले खनेको खनै छन्, पोखरीको सङ्ख्या बढाइदियो।
अँ अँ
अहिले यहाँबाट अन्य जिल्लामा जाने माछा 0% छ कि।
अँ
तपाईँको अन्य नभएको ठाउँमा त पुऱ्याउन सक्नु पऱ्यो नि सरकारले, कसरी हुन्छ त्यसलाई सजिलो गरेर, त्यो बाहिर गएकै छैन।
अँ अँ अँ
त्यही भएर माछाको रेट बढेकै छैन। आज 7 वर्ष बित्दा पनि 280 छ।
अँ
अनि अहिले तपाईँको प्लेट दानाहरू त 80 रुपियाँ छ, अझ घरको बनाएको पनि 40 रुपियाँ 50 रुपियाँ पर्छ।
अँ
दानाको भाउ प्रतिदिन बढेछ।
अँ।
अब त्यही हो, अब यो यहाँ गर्नलाई अब त्यही जीविकोपार्जन मात्रै गर्न छ भने यहाँ गर्दा हुन्छ, अब त्यसरी कमाउँछु भनेर त खासै मैले अहिले देखेको छैन।
देख्नु भएन।
नै।
जस्तै अब यो कृषकहरूको लागि अब व्यवसाय, माछा व्यवसायीहरूको लागि चाहिँ सरकारले अब के गरिदिए अब उचित हुन्छ होला तपाईँको विचारमा, अहिलेसम्मको अनुभवमा?
अहिलेसम्म त मलाई मेन भनेको सरकारले यस्तो बजारीकरणमा ध्यान दियो भने पोखरी खन्नतिर मान्छे आफै खन्छ के, फाइदा भयो भने त मान्छेले त खन्नलाई अनुदान दिनै पर्दैन सरकारले।
हो।
खालि सरकारले कसरी व्यवस्थापन मिलाउन सक्छ होइन, आफै किनेर लगेर बेच्छ कि मान्छे लगाउँछ कि होइन, त्यो गर्नतिर लाग्न पर्छ। त्यसमा चाहिँ अहिले अनुदान दिनपर्छ के सरकारले। जस्तै जब उत्पादन त हामीले गरिन्छ, जब त बिक्री नै हुँदैन भने त उत्पादन गरेर अर्थ छैन।
भनेपछि अर्थ छैन,
अब बिक्री गरेर सरकारले पर्याप्त रूपमा यहाँ हामीलाई फाइदा हुन थाल्यो भने त सरकारले त खन्नलाई भन्नै पर्दैन, हाम्रो जग्गा हुनेले आफै खनिहाल्छ नि, आफै गर्छ।
आफै खनेर आफै पाल्छ।
तर सरकारले ठ्याक्कै उल्टो गरेछ कि खन्नलाई दिने, खनेपछि त माछा जे गरे गर तैँले आफै गर भन्छ कि।
जे गरे।
त्यस्तो समस्या भएछ अहिले सब सर।
भनेपछि बजार व्यवस्थापनको
बजार व्यवस्थापन मेन अहिले छ कि। यहाँ माछा बेच्नलाई हामीले चिरौरी गर्नुपर्छ व्यापारीलाई, मेरो मार्दै कि मार्दै गर्नुपर्छ, उनीहरूले पर्याप्त पाउँछ अनि यहाँ आएर अनि भाउ खोज्छ, त्यसपछि सस्तो दे भन्छ कि उनीहरूले।
जस्तै अहिले
अब उनीहरूले माछा यदि बाहिर जाने भने माछा कम हुने भने त माछा कमसेकम हामीले अलिकति टाइट बेच्न पाइन्छ, महँगो बनाउन पाइन्छ। अब महँगो बनाउनै पाइँदैन, चिरौरी गर्नुपर्छ त हामीले कसरी भन्ने कि यति दे उति दे, उसको भाउमा दिनुपर्छ हामीले।
जस्तै यो तपाईँले अहिले लगभग कुन कुन एरियामा माछा दिने भयो गर्नुभएको छ?
अहिले त यहीँ बुटोलसम्मका व्यापारी आउँछन्, त्यही बुटोलै बेच्ने। अरू यतातिर अब यो लोकलमा सिल्भरहरू लाने यतातिर अब यो तौलियामासम्मको आउँछन्, यति हो बुटोल तौलियामा, अरू ठाउँको त आउँदैन।
जस्तै अब तपाईँले अब यो बजार व्यवस्थापनको कुरा गर्नुभयो, जस्तै तपाईँले यो अब जस्तै यो रूपन्देही एरियामा बुटोल एरियामा भन्दा बाहिर लाने चाहिँ प्रयास गर्नुभयो कि भएन बजार व्यवस्था?
मैले त अब यहाँ हामी त किसानले त बेच्ने काम गर्दैनौँ, तर व्यापारीहरू लाँदा पनि उनीहरूलाई असजिलो भयो क्या सर।
हजुर।
उनीहरूलाई यो बिलहरूमा पनि अनलाइन बिलहरू के केले समस्या गर्यो। ल यो बाटोहरू अब तपाईँहरूको लाँदाखेरि अब जिउँदै माछा लगे मात्रै भाउ पर्ने हो।
हजुर।
अब उनीहरू लाँदाखेरि बाटोमा एक घन्टा एक दिन दुई दिन जाम हुँदाखेरि उनीहरूको माछा मर्ने, त्यतिखेर त्यहाँ सरकारले ध्यान दिनु पर्यो कि।
हजुर।
अनि त्यो अब उनीहरूको माछा मऱ्यो भने उनीहरू कसरी उनीहरूले सरकारले उनीहरूले अब त्यसमा अनुदान दिन पर्यो। बल्ल अब व्यापारीहरू जब माछा लान सक्छ होइन, अब त्यहाँ चाहिँ सरकारले हेर्दिन्न। अब यहाँ मात्रै अरू खन्ने ठाउँमा अनुदान दिएर त हुँदैन नि।
जस्तै यो सरकारले पनि अब बिचबिचमा बाटो बाटोमा बिलहरू अब माग्ने, अब चेकिङहरू गर्ने, कस्तो यो के छ यो यसको
चेकिङ गर्ने, अब जिउँदो माछा बाटोमा अब धेरै दुःख दिने, अब ट्राफिकहरूले पनि उनीहरूलाई होइन, अब के लाँदैछ कसो लाँदैछ। जिउँदो माछा त सकभर छिटो लगेर उहाँ उनीहरूले पुर्याउन सक्यो भने मात्रै जिउँदै जान्छ, नत्र बाटोमा मर्ने सम्भावना धेरै हुन्छ माछाको। उनीहरूको टाइम त 10-12 घन्टाभन्दा बढी बाँच्दैन अक्सिजन लाँदा पनि। त्यहाँ चाहिँ अब ध्यान अब पुगेन सरकारको के।
जस्तै यो ठाउँभन्दा बाहिर लान त पाइन्छ अब माछाहरू तपाईँले बेच्नु पऱ्यो भने?
बेच्न लान पाइन्छ। अब अरू अब जस्तै मैले सुनेअनुसार है, मैले त अब यो गरेको छैन, तर मैले व्यापारीहरूसित सुनेअनुसार उनीहरू लाँदाखेरि यो अनलाइन बिलहरू अनि करहरू यो धेरै पर्नाले बिलहरूले समस्याले एक दुईजनाले लैराखेको थिए पहिला 4-5 वर्ष अगाडि यो पोखरा काठमाडौँसम्म। तर अहिले तिनीहरू पनि त्यो यो गाह्रो भएर के बिलिङको समस्या, बिलहरू, अनि त्यसमा अनि त्यसपछि यो फेरि माछा मर्ने बाटोमा अब जाम भइदिने के। अब कहिलेकाहीँ त अब देख्नुहुन्छ नि, अब कहीँ पहिरो झरेर कहिले के त्यस्तोमा मर्छन् माछा। अब त्यसमा चाहिँ अब कसैको क्षतिपूर्ति दिन्न। अब उनीहरूले कम्तीमा नि एकचोटि लाँदाखेरि 2 लाखको माछा लान्छ।
हो।
2 लाखको माछा मऱ्यो भने त उसले 6 महिना कमाएको एकै दिन जाने भयो।
हो।
त्यहाँदेखि उसले पनि लान छोड्यो उनीहरूले पनि। कोही व्यापारीले आँटै गर्दैन त्यो टाढासम्म पुऱ्याउन के।
ए लान सक्दै सक्दैन।
त्यहाँ कसैले हेर्दै हेर्दिन्न अब बाटोमा। ल यिनीहरूको यो इमर्जेन्सीवाला चिज हो, यिनीहरूलाई एउटा एम्बुलेन्स सरह पठाउनु पर्ने हो कि यो माछा त। माछा एम्बुलेन्स बनाउनु पर्छ, बल्ल हुन्छ त्यसको यसको व्यवस्थापन बजारको।
हो। जस्तै अब तपाईँले अब अहिलेसम्म अब लामो समयको अनुभवमा पालिरहँदाखेरि अब कहिले अब तपाईँलाई अब दिक्क अब चाहिँ माछा मैले पाल्दैन भन्ने दिनहरू चाहिँ आएको छ कि नै कहिले?
बेसरी आउँछ सर, अरू उपाय नभएर बाध्य भएर गरिराखेको छु, नत्र त्यस्तो दिन त अब वर्षमा मेरो धेरैचोटि आउँछ।
हजुर।
अब छोडिदिउँ यहाँदेखि बरु विदेशै जान्छु भनेर।
यो भिडियो हेरेर अब कतिलाई अब 1-2 केजी पनि अब लिन मन लाग्ला होइन, तपाईँले त अब कट्ठैमै दिनुहुन्छ होला।
हजुर हजुर।
1-2 केजी कस्तो दिने गर्नुभएको छ कि छैन अब?
अब यस्तै अब मारेर सकिन्न सर।
हजुर।
अब जस्तै अब आज व्यापारी आएको छ होइन, माछा मार्दैछ, अब कोही आयो 1-2 केजी मलाई चाहियो भने त दिन्छौँ।
1-2 केजी आज आएको टाइममा आउनु पऱ्यो मारेको बेला।
आज टाइममा आउनु पर्यो। अब 1-2 केजी लिनलाई अब मारेर हामीले दिन सकिन्न। मार्नलाई त तपाईँ देख्नुभयो 5 देखि 10 जनासम्म लाग्छ।
हो
अब उनीहरूको ज्याला 600-700 रुपियाँ एकजनालाई दिनुपर्छ।
हो।
त 2 केजी बेचेर त हामीलाई फाइदै छैन।
हामीले मारेर बेच्दै बेच्दैन, मार्न आएको बेला व्यापारीहरू कोही आयो भने चाहिँ दिन्छ।
जस्तै अब कोही अब नयाँ कृषक हुनुहुन्छ भने अब तपाईँले अब सल्लाह अब दिन आउलान् होइन, लिन आउलान्, अब कोहीले चाहिँ अब व्यवसाय गर्नको लागि अब बेच्नको लागि पनि लिन आउलान्, त्यसको लागि चाहिँ तपाईँलाई ठिक्क अब कसरी कन्ट्याक्ट गर्ने, अब तपाईँको ठाउँ एड्रेसहरू फोन नम्बर बताइदिनु।
हजुर, मेरो यो रूपन्देहीको सियारी गाउँपालिका वार्ड नम्बर 4 ओर्लामा हो।
हजुर। ओर्लामा।
हजुर, ओर्लामा।
ए, अनि तपाईँको नम्बर, फोन नम्बर?
मेरो फोन नम्बर 9817553667।
अब यस नम्बरमा कन्ट्याक्ट गरेर अब तपाईँहरू सिधै यहाँ आउन सक्नुहुन्छ होइन।
हजुर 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 सर,
हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद ल सर।